भन्नाले जुन प्रकारले प्रमोसन गराएको थियो, I think त्यहाँ चाहिँ बरु मोर सेक्स कन्टेन्ट देखेको थियो होला, तर I don't think फिल्ममा त्यस्तो सेक्स कन्टेन्ट नै भनेर त त्यो टाइमको लागि थियो होला मेबी, तर I don't think as an audience मैले त्यो टाइममा हेर्दा सेक्स कन्टेन्ट भएकै फिल्म चाहिँ थिएन जस्तो लाग्छ। मोर थ्रिलर मुभी थियो होला होइन। सेकेन्ड मुभी पनि त्यसमा त अब मोर थ्रिलर नै छ प्रमोसनदेखि नै। यसमा चाहिँ अब सेक्स भन्दा त्यस्तो सेक्स कन्टेन्ट केही पनि छैन, मोर थ्रिलर नै हो। मैले अब हुँदैन भन्नु पनि मिल्दैन, more thriller and story based, crime based नै भनौँ। अब मैले भन्नु मिल्थ्यो कि मिल्थेन, तर क्राइम बेस्ड मुभी छ।
तपाईँलाई के कुराले चाहिँ एकदम फिल्म गरौँ गरौँ भन्ने लाग्यो?
त्यही मैले अघि भने जस्तै म चाहिँ जहिले पनि तपाईँ स्क्रिप्ट चुज गर्नुहुन्छ कि के चुज गर्नुहुन्छ फर्स्ट भन्दा पनि जहिले पनि मेरो फर्स्ट प्रायोरिटी टिम हो भन्ने, तर यो पालि चाहिँ मेरो लागि फर्स्ट स्क्रिप्ट हेर्ने बित्तिकै चाहिँ म एकदमै हुन्छ नि अट्र्याक्टिभ भएको थिएँ यसको लागि चाहिँ फिल्म।
त्यो नेसनल अवार्ड विनिङ एक्ट्रेसको ट्यागलाई जसरी मेन्टेन भएन भने हजार जुनीसम्ममा मेन्टेन होला?
म त नेसनल अवार्ड पाएको थिएँ, त्यही भएर चाहिँ राम्रो काम गर्नुपर्छ भन्दा पनि एज एन एक्टर मेरो रेस्पोन्सिबिलिटी चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म गर्छु। त्यो नेसनल अवार्ड पाएको हो, त्यही भएर मैले राम्रो काम गर्नुपर्छ। अहिलेसम्म नेसनल अवार्ड पाएको छैन, त्यही भएर काम गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ गर्दैन। र हजार दिनसम्म गर्नलाई पनि मैले नेसनल अवार्ड पहिले पाएको भए चाहिँ राम्रो गर्थेँ भन्ने पनि होइन, होइन। यसो मैले सबैमा आफ्नो बेस्ट दिन ट्राई गर्छु। हजार दिनसम्म के कुरामा चुकेँ होला त्यसमा म पनि अभियसली एक्सेप्ट गर्छु त्यो कुरा होइन। तर यसमा पनि मैले त्यो एउटा थिङ्किङ चाहिँ हुँदैन कि नेसनल अवार्ड पाएको हो त्यही भएर मैले त्यो गर्नुपर्छ भन्ने चाहिँ होइन कि अडियन्सहरूको एउटा एक्सपेक्टेसन हुन्छ, तपाईँहरूको एउटा एक्सपेक्टेसन हुन्छ, त्यही भएर मैले राम्रो काम गर्नुपर्छ र एज एन एक्टर पनि मेरो रेस्पोन्सिबिलिटी राम्रो काम गर्नुपर्ने हो भनेर चाहिँ I try my best. तर अहिलेसम्म सुटिङ भएको छैन होइन, सो अब कतिसम्म हुन्छ त्यो चाहिँ हेरौँ के हुन्छ। अहिलेसम्म चाहिँ अब हामी स्क्रिप्टमा बसिरहेको छौँ, डायलग्सहरूमा बसिरहेको छौँ होइन। सो अहिलेदेखि नै हामी आफ्नो बेस्ट दिन ट्राई गरिरहेको छौँ। त्यो नेसनल अवार्ड चाहिँ यतातिर जोड्नु नै I think मेरो लागि चाहिँ प्रेसर मात्रै हुन्छ कि, सो त्यसलाई साइडमा राखेर आफ्नो काम मात्रै गर्नु। मेरो लागि चाहिँ फर्स्ट प्रायोरिटी टिम हो, टिम हो भनिरहेको हुन्थेँ होइन। अभियसली यो टिम राम्रो छ, बट then मैले यो पालि चाहिँ मेरो टिमभन्दा पनि अझ बलियो चाहिँ स्क्रिप्ट छ जस्तो लाग्छ होइन। टिम बलियो छैन भन्न खोजेको होइन कि, तर टिम त अभियसली तपाईँले हाइट थ्रीसम्म आउनु भनेको नै र प्लस निकेश दाईसँग मैले अरू पनि कामहरू गरिसकेको छु, not feature मुभिजमा चाहिँ, बट then भिडियोमा अर्जुन दाईको प्रिभियस मुभिजहरू पनि एकदम राम्रो गरेको छ। बट then यो मुभीमा मैले एसोसिएट हुनु चाहिँ टिमभन्दा पनि अझ स्क्रिप्ट चाहिँ एकदमै बलियो लागेर र मैले गर्न लागेको क्यारेक्टर पनि I think केही डिफ्रेन्ट हुन्छ भनेर सोचेर चाहिँ गर्न लागेको छ। हामीले एक्साइटेड, अब let's see कस्तो छ। अहिलेसम्म हामी स्क्रिप्टिङमै काम गरिरहेको छौँ होइन। सो एकदमै राम्रो भइरहेको छ काम चाहिँ, हुन्छ स्मुथ भइरहेको छ। I hope फ्लोरमा पनि त्यसरी जान्छ होला। र आउटपुट एउटा त्यो जुन हामीले स्क्रिप्टिङ गर्दाखेरि पिक्चराइजेसन आउने अहिलेसम्म चाहिँ एकदमै I'm really hopeful र एकदमै एक्साइटेड पनि छु। लेट्स चाहिँ के हुन्छ। र यहाँ हाम्रो टिममा पनि एक्टर्सहरू हुन्छ नि, मेरो को एक्टर्सहरू एकदमै राम्रो राम्रो हुनुहुन्छ। महेश दाई अब धेरैजना अब अभियसली अनस्क्रिनमा आएको भएर चिन्नु हुँदैन होला, बट then उहाँ एकदमै एक्टिङको टिचरै हुनुहुन्छ, उहाँ अस्कर कलेजमा पनि पढाउनुहुन्छ। म बुलबुल गर्दादेखि मेरो बुलबुलमा पनि उहाँ टिचर हुन्थ्यो, मलाई समटाइम्स आएर क्लास पनि दिनुहुन्थ्यो होइन। So is really good actor, मैले भन्नु सुहाउँदैन, बट स्टिल उहाँहरूलाई अलिकति मैले परिचय दिँदाखेरि चाहिँ सुपुष्पा चाहिँ मेरो फर्स्ट टाइम, हाम्रो दाईहरूसँग दुईजना दाई चाहिँ अब मेरो उहाँसँग पनि फर्स्ट टाइम नै छ। बट then I think राम्रै हुन्छ होला यो association.
So much all of you for coming. अनि रणवीरमा चाहिँ मेरो क्यारेक्टर अलि अब डिफ्रेन्ट छ होइन, योभन्दा यसमा चाहिँ अलिक धेरै नै डिफ्रेन्ट छ। मैले कि अलि अर्कै छुट्टै टाइपको केही गर्न सक्छु कि भनेर पनि यो मुभीमा आबद्ध भएको हुँ। अनि अर्जुन दाईलाई अनि निकेश दाईलाई thank you so much भन्न चाहन्छु। अनि होपफुली मुभी राम्रो हुन्छ। Thank you so much.
त्यो स्क्रिप्टमै केही किसिमको पोजिटिभ भाइब्स, यो फिल्मले केही गर्छ भन्ने त्यो भएको थियो। र त्यस्तै भाइब्स चाहिँ यो फिल्मको स्क्रिप्टमा मैले अहिले पढ्दाखेरि पनि सेम स्क्रिप्ट चाहिँ मलाई एकदमै मन परेको छ र एउटा राम्रो टिमसँग मैले काम गर्न पाएको छु।
त्यस्तो अरूले कस्तो अरूको मैले ग्राफ कस्तो भने हेरेकै छैन, त्यस्तो सोच्दै सोच्दिनँ होइन। अब आफूले राम्रो काम दिने हो, लकी अनलकी भन्ने कुरा चाहिँ I think कामले प्रुभ गर्छ, मोर देन डेस्टिनी भन्दा पनि हार्डवर्क चाहिँ अगाडि आउँछ जस्तो लाग्छ।
होइन, यस त्यो तपाईँले गर्दा चाहिँ अब सौगात हाम्रो सिनेमामा इन्ट्री भएको पनि हो, तर सौगातले हाम्रो जुन समयमा सुटिङ गर्न नसक्ने हिसाब नसकेको कारणले गर्दाखेरि चाहिँ, किनकि सौगातसँग अब भदौमा, असोजमा, कार्तिकमा, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ हरेक महिना सिनेमा रहेछ।
भन्दाखेरि हाम्रो सिनेमालाई जति टाइम दिनुपर्ने त्यो टाइम उहाँसँग नपाएको कारणले गर्दाखेरि उहाँले आफूले सरी भन्नुभएको, उहाँले पनि छोड्नुभएको सिनेमा, हामीले पनि छोडाएको।
तर त्यसमा त्यहाँ सृष्टिजीको अफर आएको भन्ने कुरा नि थियो।
अनि सृष्टि पनि यो सिनेमामा अफर आएको भनेर अब सृष्टिलाई लिने कि भन्ने सोचेँ कि सृष्टि एउटा राम्रै कलाकार हो।
सौगातजीले अफर, सौगातजीले भन्नुभएको।
सौगातले त भनेको छैन, सौगातले सृष्टिलाई राख्नुपर्छ भनेर त भनेको होइन। सृष्टि त अब एउटा राम्रै कलाकार हो, सृष्टिलाई पनि राख्दा के फरक पर्यो? हामीले सौगात र सृष्टिको उहाँहरू लिभिङ टुगेदर हुनुहुन्छ या उहाँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो के हामीलाई मतलब भएन नि, किनकि उहाँहरू चाहिँ हाम्रो लागि त विशुद्ध सौगात एकजना कलाकार हो र सृष्टि एकजना कलाकार हो, त्यसरी हामीले लिन खोजेको हो। तर उहाँहरूको टाइम पाएन, किनकि अब आजकल कलाकारहरू धेरै बिजी हुनुहुन्छ होइन, त्यो कारणले गर्दा हामीले उहाँले सरी भन्नुभयो। त्यसरी अब हामीले त सिनेमा त बनाउनै पर्ने छ, त्यो हिसाबले कार्तिकमै फेरि सुटिङ गर्नुपर्ने छ हाम्रो सिनेमा।
ओके, साम्राज्ञीजीको कुरा के थियो?
साम्राज्ञीजीको चाहिँ मैले त अफर गरेको छैन, अब कसैले अब यहाँ कसैले गरेको भए थाहा भएन होइन, कसैले गरेको छैन, मैले त अफर गरेको छैन साम्राज्ञीलाई चाहिँ, मैले चाहिँ अफर गरेको छैन
कुरै भएको होइन?
ठिक छ, तपाईँको टिम कसैले थियो उहाँलाई स्टोरी मन पर्यो टाइटल?
होइन। टिम अब कुरा भयो होला कसैले, अब डाइरेक्टर साहब यहीँ छ, जस्तै निकेश खड्का अब वान अफ the भनौँ न हरेक दिन सायद उसको म्युजिक भिडियो रिलिज हुन्छ होला, सायद म्युजिक भिडियोको बारेमा कुरा गर्यो या के गर्यो त्यो चाहिँ थाहा भएन। तर सिनेमाको उसमा चाहिँ सबैले थ्रीको लागि भनेर मैले चाहिँ साम्राज्ञीसँग कुरा गरेको छैन।
ठिक छ, निकेश दाईको कुरा सुनौँ न त, दाइ के भिडियो अफर गर्नु?
निकेश।
त्यो भनौँ न अफिसियली कुरा त्यस्तो चाहिँ केही भएको छैन, एउटा सरसल्लाह चाहिँ भएको थियो।
नाम चेन्ज गर्ने कुरा के थियो उहाँको अफर?
होइन, एकदम त्यस्तोसम्म कुरा पुगेको थिएन खास, जस्ट हाम्रो कुरा एक अफिसियली भन्दा पनि एकदमै नर्मल कुरा भएको हो, त्यति मात्रै हो, त्यस्तो खासै केही भएन। अरूसँग पनि अब भनौँ न फिल्म गर्ने भनेर अरू आर्टिस्टहरूसँग कुराहरू चाहिँ भइराखेको थियो होइन, जस्ट एउटा स्क्रिप्ट बेस लाइन नै हुँदाखेरि कुराहरू चाहिँ चलिरहेको हो, तर त्यस्तो अफिसियली चाहिँ हामीले कुरा गरेका छैनौँ।
निकेशजी, जस्तो अलिकति क्लियर गरिदिनु न है।
यस्तो हुन्छ, अब मेन अर्जुन दाईसँग जोडिसकेपछि चाहिँ होइन त्यो प्रोजेक्टले चाहिँ एउटा राम्रो ठाउँ पाउँछ भनौँ न, जुन मैले एउटा जुन राम्रो यदि बनाएँ भने पनि हुन्छ नि त्यो ठाउँमा पुर्याइदिने जुन अर्जुन दाईको एउटा त्यो खुबी छ होइन, त्यो चिज हुन्छ भनेर एउटा एक्सपेक्टेसन साथ अर्जुन दाईसँग गरेर आउँथ्यो नर्मली।
बाहिर प्रोड्युसर, अरू प्रोड्युसरलाई ट्रस्ट नगर्नु भएको हो तपाईँले
होइन, अहिले त अझै म स्टार्टिङ फेजमै छु नि त अहिले भनौँ।
कि तपाईँलाई ट्रस्ट नगरेको? मेरो प्रश्न यो छ।
अब अहिले स्टार्टिङ फेजमै छु भनौँ न, अब मलाई नै त्यस्तो ट्रस्ट नगरे पनि हुनसक्छ, अहिले मैले अझ देखाउने काम बाँकी छ नि त अझै पनि होइन।
जस्तो डाइरेक्टर एउटा भन्ने आरोप लाग्यो र त्यसपछि जति पनि फिल्महरू बने सबैमा चप्ली हाइटकै नाम जोडिन्थ्यो त्यो बेलामा होइन, त्यो फिल्म बन्दाखेरि। अहिलेको चप्ली हाइट तिमीले चाहिँ के भित्राउला?
त्यस्तो अब हामीले त्यस्तो भनेर केही पनि सोचेको छैनौँ होइन। यसमा चाहिँ अब विशुद्ध एउटा भनौँ न इट्स एउटा क्राइम थ्रिलर मुभी हो यो होइन। यसमा जुन अहिले जुन पोस्टरको कुरा पनि अघि उठाउनु भएको थियो, पोस्टरमा चाहिँ खास हाम्रो क्यारेक्टर छ क्या सबैजना जुन देखिराखेको छ, यही क्यारेक्टर बेस्ड नै फोटो हामीले गरेको हो अफिसियली चाहिँ। यसमा एउटा राम्रो तपाईँले भनौँ न कथा पाउनुहुन्छ, एउटा राम्रो फिल्म पाउनुहुन्छ भनौँ न।
निकेशजीलाई नै एउटा सोधेँ, त्यसपछि स्वस्तिमाजीमा आउँछ। तपाईँले पोस्टरमा एकदम तपाईँहरूले थिमेटिक देखिहाल्नु भयो भन्नु होला। सुषिमाजीको चारवटै पोस्टरमा हुनुहुन्छ, एउटै पोजमा हुनुहुन्छ उहाँ, एउटै प्रस्तुत गरेको छ, एउटै पोस्टरलाई यति धेरै इलाबोरेसन गर्न जरुरी थियो र एउटै मात्रै यो पछाडिको राखिदिनु भएको भए पनि हुन्थ्यो नि, सबैले एउटै बताइरहेको।
पोस्टरै एउटै हो।
होइन, यस्तो छ, यो विषय चाहिँ म बोल्छु।
भयो। त्यो बेलादेखि म चाहिँ भनौँ न, म र अर्जुन कुमार चाहिँ हामी चाहिँ यो इन्डस्ट्रीमा हामी सँगसँगै, अर्जुन कुमारले युगदेखि युगसम्म बनाउनु भयो, मैले चाहिँ तपाईँको फर्स्ट लभ बनाएँ, त्यो पछि मैले लुट बनाएँ, त्यो पछि अर्जुन कुमारजीले चक्री हाइट बनाउनु भयो र मै सँगसँगै भनौँ न पहिला लुट रिलिज भयो, त्यसको केही दिनपछि चक्री हाइट रिलिज भयो। लुटले 51 दिन मनाएको थियो, चक्री हाइटले 52 दिन मनायो होइन, त्यो सेलिब्रेट गर्यो, 52 दिन मनाएर सेलिब्रेट गर्यो। र म यो चक्री हाइट भन्ने टाइटलबाट म धेरै नजिक छु है, त्यसैलाई चाहिँ म र मेरो निर्माता सङ्घको तर्फबाट र मेरो आफ्नो तर्फबाट म मोरी मोरी धन्यवाद दिन चाहन्छु। अल the best Arjun, धन्यवाद।